यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन। अझ असहज माहौल भए पछाडिको समयमा अब विदेशतिरको पनि यात्रा पनि भयो खास होइन। अब 4 वर्ष जति बाहिर पनि बसेँ, त्यही हो सौभाग्य भन्नुपर्छ खास चाहिँ। अब भाग्य अब मेरो यो समय यसपालि रहेछ जस्तो पनि लाग्छ। फिनालीसम्म पुर्याउनु जति पनि हुने, जति पनि मेरो आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूप्रति एकदम सधैँ नै आभारी छु। हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको, रुमाल धोको छु। एसएलसी पछाडिको समयमा बिचमा मेरो थुप्रै ग्याप पनि भएको छ। अब म एसएलसी पछाडि सिधै काठमाडौँ आएँ, अब गायकै बन्छु भन्ने हिसाबले छिरेको खास काठमाडौँमा। तर
तपाईँ हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टेलिभिजन। साथमा छु म शीतल रिजाल। हामीले वाच नेपालबाट विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज कुराकानी गर्ने क्रममा लोकस्टारका सेकेन्ड रनर अप विनोद दनुवारसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नतर्फ लागौँ।
नमस्कार, म विनोद दनुवार, घर उदयपुर।
कसरी यो गायन क्षेत्रमा कसरी आउँछु भन्ने सोच्नु भएको थियो?
म सानैदेखिको रुचि भन्नुपर्छ खास, सानैदेखि नै अब गाउँदै नाच्दै उफ्रिँदै हिँड्ने मान्छे। अब पछाडि अब आरआर कलेजमा जोइन भए पछाडि फेरि अर्को एउटा साथी सर्कल, अब सबैजनाको एउटा उत्साह, अनि विशेष लोक स्टारमा जानको लागि चाहिँ हाम्रै आरआर कलेजकै साथीहरूबाटै म चाहिँ उत्प्रेरणा भएको खास चाहिँ।
अहिले अध्ययनको हिसाबमा कहाँ पुर्याउनु भयो, के छ?
अहिले अध्ययनरत अब आरआर कलेजमा ब्याचलर बिए सेकेन्ड इयर रनिङमा छु अहिले।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड के हो? अब सङ्गीत क्षेत्रमा परिवारको कस्तो प्रतिक्रिया छ?
जस अब राम्रो छ, सबै कुरामा सपोर्ट गर्नुहुन्छ सबै परिवार आफन्त, अब जस जति पनि हुनुहुन्छ अब सबैजनाको एकदम एकदम धेरै माया उत्साह पाइरहेको छु। राम्रो छ सबै कुरामा, एकदम उहाँहरूको सब साथ सपोर्ट सधैँभरि छ।
लोक स्टारमा अब कसरी आइपुग्नु भयो सेकेन्ड रनर अपसम्म, कसरी कुन स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भयो? म्युजिक सिक्नु नि भएको होला, के छ विस्तृतमा भनिदिनु।
त्यो चाहिँ म अब एसएलसी पछाडिको समयमा बिचमा मेरो थुप्रै ग्याप पनि भएको छ। अब म एसएलसी पछाडि सिधै काठमाडौँ आएँ, अब गायकै बन्छु भन्ने हिसाबले छिरेको खास काठमाडौँमा। तर सिकेँ पनि त्यतिखेर 1-1.5 साल पनि सिकेँ, अब बेसिक नलेजहरू लिएँ। त्यो पछाडि अब काठमाडौँको बसाइमा अब यताउति काम गर्दै अब बेस पढ्दै अब त्यो गर्ने क्रममा चाहिँ अब सङ्गीत चाहिँ कन्टिन्यू गर्न सकिनँ खास चाहिँ। अनि बिचमा एक दुईवटा गीतहरू पनि रेकर्ड गरियो खास चाहिँ, दुई चारवटा गीतहरू। अनि त्यो पछाडि त्यस्तै अझ असहज माहौल भए पछाडिको समयमा अब विदेशतिरको पनि यात्रा पनि भयो खास होइन। अब 4 वर्ष जति बाहिर पनि बसेँ, अनि उतै बस्दाखेरि नि मैले माइन्ड मेकअप गरिरहेको थिएँ। अब चाहिँ यसरी विदेशमा बसेर मात्र हुँदैन, अब चाहिँ केही गर्नुपर्छ। अब यत्रो वर्ष भइसक्यो, 8-10 साल भइसक्यो सङ्गीतमा केही गर्छु भनेको। अनि अब फर्केर चाहिँ अब केही रियालिटी सोतिर अब ट्राई गर्नु पर्ला भनेर कुरिरहेको थिएँ। अनि अरूतिर पनि जाँदै थिएँ, अब प्रक्रिया चलिरहेको थियो अरूतिर पनि। ठ्याक्क अब लोक स्टार आइसके पछाडि अब प्लस अब हाम्रै अब यहीँ अब आरआर कलेजमा पनि एउटा कम्पिटिसनमा राम्रै एउटा छाप भइसके पछाडि सबै साथीहरूको दाजुहरूको अब सबैजनाको एउटा उहाँहरूको उत्प्रेरणा, अनि सँगसँगै अब यो आइमी नेपाल लोक स्टार आउने भन्ने कुरा भइसके पछाडि सबैजना अब हामी सँगसँगै जाऊँ भन्ने कुरा गर्दाखेरि जस त्यसरी यात्रा बढ्यो हो। र जस अहिले धेरैको माया पाएको छु, सबैजनाको साथ पाएको छु, खुसी लाग्छ।
वैदेशिक यात्रा पनि 4 वर्ष गरेँ भन्नुभयो, कुन देश गर्नुभयो? काम पनि भन्न मिल्छ भने कुनै लाज नमानी।
एउटा सङ्घर्षशील सङ्घर्षमा हिँड्दै गरेको मान्छे होइन। अब त्यो मलेसिया म गएको खास चाहिँ अब, तर भने जस्तो त्यहाँ पनि भएन। फेरि अब यहाँबाट जाँदाखेरि अब एजेन्ट भन्ने थाहा थिएन, डाइरेक्ट कम्पनी भनेर हिसाबले गइयो, चिनजानकै हिसाबले गएको खास चाहिँ। तर उता गएपछि त्यो चिनजान पनि एउटा एजेन्टको रूपमा त्यसरी भइदियो खास चाहिँ होइन।
अब जे होस् अब दुःख सुख कटाइयो भनौँ न, जे विदेशको पनि दुःख जति पनि हाम्रो अहिले म लाग्छ अब धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू विदेशमा दुःख कसरी गरिरहनु भएको रहेछ, कस्तो तरिकाले जीवनयापन चाहिँ दिनचर्या चाहिँ चलाउनु हुँदो रहेछ भन्ने कुरा जे होस् आफूले पनि प्रत्यक्ष रूपमा फिल गर्न पाइयो। एउटा जे होस् त्यो दुःखभन्दा नि अनुभव सँगाल्न पाइयो जस्तो लाग्छ। काम चाहिँ अब त्यही हो, अब हामी नेपालीलाई विदेशमा अब अर्काको देशमा अर्काको ठाउँमा अर्काको घरमा गइसके पछाडि अब सजिलो हुन्छ भन्ने त छैन, जे पनि लाउँछन् अब जे लाए पनि गर्नै पऱ्यो, हराएपछि अब गर्नै पऱ्यो। त्यही हो खास एउटा विशेष चाहिँ हाम्रो टेक्निकल पार्टको थियो। अब त्यो पनि एउटा अटो पार्ट्स सबै गाडीको यो पार्ट पूर्जा बनाउने, स्टेरिङहरू बनाउने, सिटबेल्टहरू बनाउने त्यो कम्पनीमा थिएँ म खास। म चाहिँ
विदेशबाट आएपछि यहाँ म्युजिक सिकेर अनि लोक स्टारमा जानुभयो अथवा के हो?
विदेशबाट आएको लगतै म चाहिँ अब पढ्नुपर्छ भन्ने फेरि मनसाय भयो। खास म पहिले पनि म कमर्समा म्यानेजमेन्टमा मैले थर्ड इयर पढ्दै थिएँ खास चाहिँ, त्यो ब्रेक गरेर म विदेशतिर आएँ हो। अनि पछाडि फेरि फर्केर आए पछाडि म पढ्नु पनि पर्छ, अब सङ्गीत पनि सिक्नुपर्छ भन्ने हिसाबले यसो विचार गर्दाखेरि कुन कलेज पढ्ने भन्दाखेरि अब रत्नराजे ठ्याक्क उसमा भयो खास सबैजनाको यसो साथ सल्लाहमा मसँग रत्नराजेमा साथीहरू पनि हुनुहुन्थ्यो, अरू पनि पहिलेदेखि नै चिनजानको। अनि उहाँहरूको सरसल्लाहमा अब अब जोइन भयो, सिक्दै थियौँ ठिक्क। अनि त्यही यात्रा त्यसरी नै तय भएको खासै त्यही बेलामा ठ्याक्क अब लोकेश्वर आए पछाडि अब सुरुवात भयो।
जस्तो लोक स्टारमा जानुभयो, त्यहाँ गएपछिको माहौल कस्तो क्रिएट भयो, आफ्नो मनमा कस्तो फिल आयो त्यहाँ गएपछिको अवस्थामा?
त्यही हो, सुरुवातीमा मलाई के लाग्थ्यो भन्दाखेरि म पूर्वको मान्छे होइन, अब लोकगीत त्यति साह्रो नगाउने, लोकदोहोरीहरूमा मसँग त्यति साह्रो अहिले पनि दखल छैन। अनि त्यही लाग्थ्यो खासै लोक स्टार भन्ने बित्तिकै लोकगीतहरूको चाहिँ एउटा कम्पिटिसन हो जस्तो लाग्थ्यो, फिल हुन्थ्यो। तर जब लोक स्टारमा मेरो यात्राहरू जब प्रि अडिसनदेखि अब त्यहाँ 3-4 राउन्ड हुँदो रहेछ प्रि अडिसनमा पनि होइन, त्यो पार भइसके पछाडि जब जज अडिसनमा त्यहाँ मेरो अब यात्रा सुरु हुँदै गर्दाखेरि अनि मैले त्यहाँ अब बुझ्ने क्रममा लोकसङ्गीत भनेको के हो, लोक स्टारमा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा जब बुझ्दै गर्ने क्रममा चाहिँ अब लोक स्टारमा चाहिँ एउटा लोकदोहोरीको मात्र होइन कि यो चाहिँ एउटा हाम्रो गाउँठाउँको, एउटा हाम्रो गाउँ पाखा पखेरीको होइन, गाउँ बस्तीको, हाम्रो नेपालको माटो बोल्ने, नेपाली बाटो बोल्ने होइन, एउटा नेपालको सुगन्ध फैलाउने गीतहरू अब होइन, एउटा त्यस खालको गीतको चाहिँ एउटा कम्पिटिसन हो भन्ने कुरा जब बुझ्दै गएँ त्यस पछाडि चाहिँ जस रमाइलो। अनि पछाडि आफूलाई पनि लोकगीत दोहोरीतिर पनि अलिकति यसो भिजाउँदै गएँ, आफूले आफ्नो लवजहरू त्यो किसिमको नआउँदाखेरि पनि अब अझै मिहिनेत गर्दै जस गर्ने प्रयास गरियो, जस रमाइलो भयो, छुट्टै अनुभव, छुट्टै एउटा एक्सपिरियन्सहरू चाहिँ बटुलिएको छ। खासै धेरै सिक्न पाएको छु खास।
तपाईँको एउटा बाहिरी धारणा पनि छ, अब तपाईँ नेपाल आइडलमा नगइकन किन लोक स्टारै चुज गर्नुभयो पनि एउटा आम जनमानसको प्रतिक्रिया छ होइन। अनि जस्तो अर्को सन्दर्भमा नेपाल आइडल र त्यसमा किन त्यही चुज गर्नुभयो?
नै यस्तो हो, म चाहिँ अब यो वर्षमा चाहिँ अब म जब उताबाट फर्केर विदेशबाट फर्केर आए पछाडि मेरो चाहिँ त्यही थियो खास, जसरी भए पनि कम्पिटिसनबाट चाहिँ म केही गर्छु होइन, जस्तो हुन्छ तर लड्नु चाहिँ लड्छु भन्ने त्यो एउटा आत्मसाहस, त्यो आत्मविश्वास थियो खासै। अनि अब कुरिरहेको थिएँ, जुन आउँछ त्यसमै लड्ने भन्ने कुरा। अब ठ्याक्क लोक स्टार अगाडि आइदियो अनि त्यो नत्र म प्रायः अब नेपाल आइडल मेरो बेस भनेको अब विशेष गरेर चाहिँ अब आधुनिक पपमा हो मेरो बेस चाहिँ। अनि त्यो हिसाबले पनि अब नेपाल आइडलतिरै जाने भन्ने चाहिँ थियो। तर ठ्याक्क लोक स्टार आइसके पछाडि अब त्यही हिसाबको अब माहौल क्रिएट भइदियो, त्यही अनुसारले अब आफूले पनि गर्दै गयो। जस अब आफ्नो लक भनौँ होइन, एउटा भाग्य पनि एउटा समय पनि हो खास आफ्नो। अनि त्यही हिसाबले आफ्नो त्यो समयअनुसार आफू पनि चल्दै गयो, त्यही अनुसारले आफ्नो यात्रा पनि अब त्यसरी तय हुँदै गयो। सबैजनाले साथ पनि दिँदै गर्नुभयो, माया पनि दिँदै गर्नुभयो, उत्साहहरू शुभेच्छाहरू प्रकट गर्दै रहनुभयो। त्यही हो, एउटा समय भन्नुपर्छ खासै जस्तो लाग्छ म चाहिँ।
तपाईँको एउटा गीत त्यहाँ गाएपछि एकदमै चर्चामा आयो, हिउँचुलीको हिउँको पानी भन्ने, गाएर सुनाइदिनुहुन्छ?
हुन्छ, म ट्राई गर्छु बिहानै समय। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर हो, दुई हातले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन तै मोरीलाई दिउँला हजुर हो, तै मोरीलाई दिउँला हजुर, ए तै मोरीलाई दिउँला हजुर। हस्, thank you.
तपाईँ लोक स्टारमा गएपछि त्यहाँको अब गायन क्षेत्रमा त अब धेरै चुलिनु भयो। तपाईँलाई सबैभन्दा मनपर्ने लोकगायक को पर्नुहुन्छ?
मनपर्ने ठ्याक्कै यसै भन्न चाहिँ म लोकगायकमा अब मैले पछिल्लो म पहिले पहिले सुन्थिनँ, मैले एकदम भन्नैपर्छ यहाँबाट, पहिले पहिले म लोकगीतहरू त्यति साह्रो सुन्थिनँ खास चाहिँ। अब रेडियोहरूमा सुन्दा पनि पहिले पहिले यसो यसो घुमाइरहँदाखेरि लोकगीत आयो भने फुत्तै घुमाएर फेरि अर्कोतिर जान्थेँ होइन, अब पहिले सानोमा बेला पनि। अनि तर गीतहरू चाहिँ कहिलेकाहीँ सुन्थेँ। अब हाम्रो आज आदरणीय हाम्रो रामजी खाँड सर, अब अझ उहाँभन्दा अझै अगाडिको समयमा हाम्रो राजु परियार दाजु भयो, अनि जस उहाँहरूको गीतहरू चाहिँ अझ मिठो लाग्थ्यो खासै। उहाँहरूको जुन भावहरू हुन्थ्यो, अब यो खोलीको पानी कोही नखानु भन्ने भयो, अनि यिनीहरू गीतहरू सुन्दाखेरि एकदम छुट्टै मजा त लाग्थ्यो, तर त्यति साह्रो सुनिरहने यताउति चाहिँ थिएन। अनि जस पछिल्लो समयमा सबै प्रायः मनपर्छ मलाई। अहिले लोकगीतमा एकदम मैले सुन्दै जाँदाखेरि त्यसको त्यो कथा, त्यो गीतले भन्नु खोजेको भाव, अनि त्यहाँ त्यो अनुसारले बनाउनु भएको त्यो कथावस्तु सुन्दाखेरि त्यो एकदम मजा लाग्छ खासै। अहिले चाहिँ सबैजना मनपर्छ खास, सबैजनाको एकदम छुट्टै एकदम मिठास लाग्छ खास।
तपाईँको यो लोक स्टारमा त्यो जनराको त्यो लोकै गाउने स्वर चाहिँ नभएको जस्तो, तर आधुनिक पप टाइपको छ होइन, तर लोक स्टारमा यहाँसम्म आइपुग्नु भयो, यो सफलतालाई कसरी लिनुहुन्छ?
मेरो एउटा अहोभाग्य होइन, सौभाग्य पनि भन्नुपर्छ खासै। मैले सङ्गीतमा योभन्दा अगाडि अब यति धेरैतिर अब धाइयो होइन, अब अनेकौँ काम पनि गरियो, के अब अलिकति होला कि के यसो गर्दा चाहिँ हुन्छ कि उसो गर्दा हुन्छ कि उसलाई भेट्दा हुन्छ कि होइन, अब उता गएर हुन्छ कि भन्ने कुरा अब त्यही क्रममा अब विदेश पनि गइयो, अब काठमाडौँमा बसेर धेरै अब अनेकौँ कामहरू पनि गरियो। अनि तर पनि अब सोचे जस्तो आफूले चाहे जस्तो नभए पछाडि अनि अप्ठ्यारै थियो खासै। तर त्यही हो, जब लोक स्टार आइसके पछाडिको समयमा आफूलाई सकेसम्म प्रस्तुत अब राम्रै दिने प्रयासले अब गरियो। अब त्यही हिसाबले त्यही हो, सौभाग्य भन्नुपर्छ खासै। अब भाग्य अब मेरो यो समय यसपालि रहेछ जस्तो पनि लाग्छ। फिनालीसम्म पुर्याउनु जति पनि हुने, जति पनि मेरो आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूप्रति एकदम सधैँ नै आभारी छु र आगामी दिनहरू पनि यस्तै माया सधैँभरि पाइरहन्छु भन्ने एकदम पूर्ण विश्वास पनि गरेको छु। त्यही हो सौभाग्य। अब भोटको क्रम भन्ने बित्तिकै एउटा पैसाको कुरा आइहाल्छ होइन। अब आफूले पनि धेरै हदसम्म नगरिकन नहुँदो रहेछ खास होइन। अब छ अलिअलि, अब छ, अब बिस्तारै बिस्तारै जस हजुर जति पनि मलाई माया गर्नुहुने उहाँहरूको साथ शुभेच्छा, कामना, प्रार्थना, आशीर्वाद छँदैछ। उहाँहरूको त्यही कुराले नै पछाडिको समयहरूमा कामहरू बिस्तारै बिस्तारै हुँदैछ, गीतहरू नयाँ नयाँ आउँदैछ। अब अनि जस त्यही अनुसारले गर्दाखेरि पछि राम्रै होला भन्ने भएको छ। यिनीहरू छ। अब त्यो
तपाईँले अस्ति भर्खरै एउटा चर्चामा नि आएको थियो, जस्तो भोइस अफ नेपालको एकजना बाहिरिएको बहिनीसँग एउटा रेकर्डिङ गर्नुभएको थियो भन्ने बाहिर आएको थियो, कुन गीत के छ?
यो चाहिँ एउटा पूर्वाञ्चलको समावेशी गीत भन्नुपर्छ खासै। अब 14-15वटा जिल्ला समेटेको गीत छ, सबै जिल्लाको कुराहरू आएको छ त्यहाँनिर, केही केही कुराहरू। अनि जस त्यो पनि मेरो ठ्याक्क अब एउटा राम्रै समय जस्तो पनि लाग्छ। अब आदरणीय दाजु अब मङ्गल राई दाजु उहाँ अहिले मकाउमा हुनुहुन्छ, अनि उहाँको शब्द रचना हो खास चाहिँ। अनि त्यसपछि हाम्रो निकेश राई दाजु उहाँको सङ्गीतमा, अनि हाम्रो आदरणीय दाजु कृष्ण भक्त राई नमुछ्यामा गाउनुहुने दाजु उहाँको सङ्गीत संयोजनमा रहेको गीत छ। अनि हाम्रो वहीँ अब रिता दिदी उहाँसँग एउटा सहकार्य गर्ने मौका पाएको छु। यो सौभाग्य जुटाइदिनु हुने उहाँहरू जुन मङ्गल दाजु अनि हाम्रो निकेश दाजु उहाँप्रति एकदम आभारी छु। पूर्वाञ्चलको पूर्वेली लोक भाकामा छ, बडो मिठो छ गीत। अब चाँडै नै आउँदैछ, भिडियो पनि करिबन भइसकेको छ, एडिटिङको कामहरू हुँदैछ। अब केही समय मात्र कुर्नुपर्छ, त्यस पछाडि हजुर सबैजनाले एकदम सुन्न हेर्न पाउनुहुनेछ र हजुरको माया एकदम अझ धेरै चाहिँ मैले पाउने आशा गरेको छु यो गीतबाट।
तपाईँले लोक स्टारमा राजु परियारको गीत पनि यो खोलीको पानी होइन हान्नु मैले छोएको छु भन्ने गीत पनि निकै चर्चामा आएको थियो, एकदमै मिठो सुन्ने आएको थियो, एकचोटि यहाँ पनि गुनगुनाइदिनु।
हुन्छ, म ट्राई गर्छु।
हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हस्, thank you.
अन्त्यमा सबै घर परिवार, साथीभाइ अनि जो तपाईँलाई माया गर्नुहुन्छ, जो यसभन्दा अगाडि बढ्न प्रेरित गर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब म अहिले लोक स्टारको, आइमी नेपाल लोक स्टारको यो फिनालीसम्म आउनु, यसमा चाहिँ मेरो मात्र हात छैन, मेरो मात्र फोर्स छैन, यहाँ चाहिँ मेरो मात्र के भन्छ यात्राले सम्भव नहुने कुरा। अनि हजुरहरूले यति धेरै माया दिनुभयो, यति धेरै साथ दिनुभयो, यति धेरै सपोर्ट गरिदिनु भयो आफ्नो तर्फबाट। अब खाइ नखाई पसिना कति बगाइकन अब समय यति धेरै खर्चिनु भएर एउटा जिताउ अभियानमा आफूलाई समर्पित गरेर अनि यहाँसम्म ल्याइदिनु भएको छ। यहाँ सम्पूर्ण मेरो परिवार, मेरो आफन्तजनहरू, मेरो सबै मित्रहरू, साथीहरू लगायत जति पनि मेरो शुभेच्छित मनहरू, मलाई माया गर्नुहुने मेरो जति पनि शुभचिन्तकहरू छ, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्छु। एकदम धेरै धेरै हृदयदेखिको सधैँभरि चाहिँ आभारी प्रकट गर्न चाहन्छु। त्यही भन्न चाहन्छु, यो माया यो साथ सधैँभरि पाइरहँ, आगामी दिनहरूमा पनि यस्तै यो माया पाइरहँ। अवश्य पनि हजुरहरूले जुन उद्देश्यको साथमा चाहिँ मलाई यो जिम्मेवारी मेरो काँधमा थपिदिनु भएको छ, यो सेकेन्ड रनर अप तेस्रो स्थानमा मलाई राखिदिनु भएको छ, अवश्य पनि आउँदा दिनहरूमा अझ धेरै मेहनतको साथमा चाहिँ म अझ आफ्नो कोसिलीहरू, साङ्गीतिक कोसिलीहरू ल्याउने प्रयास अनि प्रयत्न एकदम जारी छ। त्यही भन्न चाहन्छु, सबैजनामा एकदम धेरै धेरै धन्यवाद।
हस्, हामीलाई यति महत्त्वपूर्ण समय उपलब्ध गराई यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरप्रति पनि एकदम धेरै धेरै आभारी छु। जति पनि यहाँ क्यामेरामा बस्ने साथीहरू, दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समयको लागि। त्यही भन्न चाहन्छु, भिडियोलाई लाइक, कमेन्ट, सेयर सँगसँगै युट्युबलाई एकदम चाँडै नै के भन्छ सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।